गरिमा प्रकरण र गृहमन्त्रीको रेस्पोन्स शैली सङ्कट व्यवस्थापन कि संस्थागत विफलता। बाराको जितपुर सिमरामा 3 वर्षीय अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि गरिएको हत्याले मधेससहित सिङ्गो देशलाई फेरि एकपटक स्तब्ध र आक्रोशित बनाएको छ। भदौ 3 गतेको यो बर्बर घटनापछि दोषीलाई कडा कारबाही र मृत्युदण्डको माग गर्दै बारा, पर्सा, रौतहटदेखि काठमाडौँको माइती घरसम्म आक्रोशको ज्वालामुखी विस्फोट भयो। प्रहरीले 16 वर्षीय अभियुक्त सुमन थापालाई पक्राउ गरी कानुनी प्रक्रिया अघि बढाए पनि सडकको आक्रोश साम्य नभएपछि गृह प्रशासनले पीडित परिवारलाई काठमाडौँ बोलाएर 3 बुँदे प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न बाध्य पारियो। गृहमन्त्री सुदन गुरुङले गरिमाका बुबा मनोज कुमार चौधरी र आमा मानमती चौधरीसँग गृह मन्त्रालयमै संवाद गरी 7 दिनभित्र गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने र कानुन पुनरावलोकन गर्ने आश्वासन दिएका छन्। तर यो घटना एउटा आपराधिक वारदात र त्यसमा सरकारको द्रुत प्रक्रियामा मात्र सीमित छैन। पछिल्ला महिनाहरूमा गृहमन्त्री गुरुङले अपनाउँदै आएको घटनास्थलमा पुग्ने र हतार हतार सहमति गर्ने शैलीले राज्य सञ्चालन र सुरक्षा संयन्त्रको गम्भीर संस्थागत विचलनतर्फ सङ्केत गरेको छ। असार 15मा वीरगञ्जको गोप्य भ्रमण, असार 30मा निजगढ पुगेर मिटर ब्याज पीडितहरूसँग गरिएको 6 बुँदे सहमति, साउन 14मा सुनसरीको कप्तानगञ्जमा प्रहरीको गोलीबाट ज्यान गुमाएका ओमप्रकाश र जयप्रकाश मेहताको घरमै पुगेर गरिएको 7 बुँदे सम्झौता, अनि साउन 15मा सिराहाको गोलबजारमा 15 वर्षीय गणेश यादवको मृत्युपछि मध्यरातमा औराई पुगेर जनकपुरमा बुझिएको 13 बुँदे मागपत्र। यी घटनाक्रमले गृहमन्त्रीको फायर फाइटिङ कार्यशैलीलाई उदाङ्गो पार्छन्। निश्चय पनि सङ्कटको बेला गृहमन्त्री स्वयं पीडितको ढोकामा पुग्नु वा संवादमा बस्नु लोकतान्त्रिक दृष्टिकोणले सकारात्मक देखिन सक्छ, तर राज्यको विश्वसनीयता सम्झौताको चाङले होइन, तिनको इमान्दार कार्यान्वयनले निर्धारण गर्छ। सुनसरी र सिराहाका मृतकलाई शहीद घोषणा गर्ने वा राहत बाँड्ने आश्वासनले तत्कालीन आन्दोलन त मत्थर पार्ला, तर निष्पक्ष छानबिन र दोषीमाथि कारवाहीको ग्यारेन्टी नभएसम्म यी सहमति पत्रहरू नै भविष्यको अर्को आन्दोलनको बिउ बन्ने निश्चित छ। यस प्रकरणले उठाएको सबभन्दा ठुलो कानुनी र प्रशासनिक प्रश्न हो, हरेक स्थानीय समस्या सुल्झाउन नागरिकले किन गृहमन्त्रीकै प्रत्यक्ष हस्तक्षेप खोज्नुपर्ने? सङ्घीय व्यवस्थामा जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारी, सिडिओ, नेपाल प्रहरी र स्थानीय सरकार नागरिकका समस्या सम्बोधन गर्ने पहिलो ढाल हुन्। तर अहिले स्थानीय प्रशासन र प्रहरी संयन्त्र यति निकम्मा र पङ्गु साबित भएका छन् कि नागरिकले गृहमन्त्री नआई न्याय पाइँदैन भन्ने मानसिकता बनाइसकेका छन्। स्थानीय स्तरमा रहेका सुरक्षा संयन्त्र र सिडिओले प्रारम्भिक चरणमै निष्पक्ष अनुसन्धान र संवाद गर्न नसक्दा सानो घटना पनि सडकमा पुगेर डढेलो बन्छ, अनि मात्रै सिंहदरबार बिउजिन्छ। गृहमन्त्री हेलिकप्टर वा गाडी कुदाएर घटनास्थल पुग्छन्, सम्झौताको कागजमा सही हुन्छ र आन्दोलन साम्य पारिन्छ। सङ्कट आउन अघि जोखिम पहिचान गर्नु र कानुनको पालना गराउनुको साटो सङ्कट आएपछि सम्झौताको मलम लगाउने यो प्रविधिले राज्यको संस्थागत ढाँचालाई नै ध्वस्त पारिरहेको छ। दोस्रो गम्भीर पाटो संघीयताको उपहाससँग जोडिएको छ। संविधानले प्रदेश र स्थानीय तहलाई सुरक्षा र अधिकार दिएको दावी गरिए पनि व्यवहारमा सङ्कट व्यवस्थापनको सम्पूर्ण साँचो अझै केन्द्रकै हातमा छ। प्रदेश सरकारहरू आफ्नै आँगनमा मान्छे मर्दै गर्दा र सडकमा बल्दै गर्दा रित्तो हात र लाचार दर्शक बन्न बाध्य छन्। स्थानीय स्तरमा उत्पन्न तनाव सुल्झाउन नसकेर हरेक कुरामा गृह मन्त्रालयकै मुख ताक्नुपर्ने बाध्यताले सङ्घीय कानुन प्रणालीको औचित्यमाथि नै ठूलो प्रश्न खडा गरेको छ। गरिमा चौधरी प्रकरणले बालबालिकाको सुरक्षा सम्बन्धी राज्यको नीति कति कमजोर छ भन्ने तितो यथार्थलाई पनि उदाङ्गो पारेको छ। 3 वर्षीय बालिका आफ्नै समुदायमा सुरक्षित हुन नसक्नु र अपराधीहरूले सजिलै पन्सिन सक्ने कानुनी छिद्रहरू विद्यमान हुनुले नागरिकको राज्यमाथिको भरोसा तल्लो स्तरमा पुर्याएको छ। सरकारले गरिमा न्याय सङ्कल्प समिति गठन गरेर कानुनी सुधारको प्रतिबद्धता त जनायो, तर नागरिकलाई अब आश्वासन होइन, परिणाम चाहेको छ। अन्ततः गृहमन्त्री सुदन गुरुङको प्रत्यक्ष संवादको शैलीले तत्कालीन राजनीतिक तनाव कम गर्न र मिडियामा वाहवाही कमाउन मद्दत पुर्याए पनि यसले दीर्घकालीन न्याय र शान्ति सुनिश्चित गर्न सक्दैन। सहमति पत्रमा हस्ताक्षर गर्नु र राहतको घोषणा गर्नु शासन सञ्चालनको सफलता होइन। यदि गरिएका सहमतिहरू कार्यान्वयन भएनन् र स्थानीय प्रशासनलाई बलियो बनाएन भने नागरिकको आक्रोश फेरि अर्को सम्झौताले रोक्न नसक्ने गरी विस्फोट हुनेछ। गरिमा प्रकरण र गृहमन्त्रीका पछिल्लो स्टाउन शैलीका सम्झौताहरू केवल एउटा बालिकाको न्यायको विषय मात्र रहेन, यो सिङ्गो गृह प्रशासन सङ्घीयताको प्रभावकारिता र राज्यप्रतिको जनविश्वासको कठोर परीक्षा बनेको छ। सरकारले यो परीक्षामा सम्झौताको कागज देखाएर अङ्क ल्याउने कि कार्यान्वयनको जगमा न्याय दिने, जवाफ अब सिंहदरबारको निर्णयमा निर्भर छ। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक रुचमी चाहन्छु। नमस्कार।
Extreme Energy Drink.